सम्पूर्णलाई नमस्ते। मेरो नयाँ भ्लगमा तपाईँ जति पनि मलाई सुचेन्द्र परियार भनेर चिन्ने हुनुहुन्छ, सम्पूर्णलाई स्वागत छ मेरो सुचेन्द्र परियार अफिसियल युट्युब च्यानलमा। आजको नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। यतातिर देख्न सक्नुहुन्छ पानी पर्न लागेको छ। हेर्नुहोस्, पानी पर्नलाई लगभग तयारी अवस्थामा छ। यो चाहिँ सुमिनाको स्कुल हो। हाम्रो बाहुन बा चाहिँ घरै मात्रै जान्छु भन्नुहुन्छ। घर जानुको खास रहस्य के रहेछ भनेर म चाहिँ जाँदैछु।
हुन्छ नि, आफ्नो घरको यसो हेरेर नगरी के जानु,
खालि जतिखेर नि घरै मात्रै जान्छु, घरै मात्रै जान्छु भन्नुहुन्छ।
घर त जानु पर्यो नि।
के कुरा रहेछ भनेर चाहिँ म पनि उहाँलाई नै फलो गर्दै। हजुर, भुन्टी रिभ्यू, भुन्टी रिभ्यू। हेर्नुहोस्, यो चाहिँ हाम्रो अर्चले भिलेज होम रिसोर्ट हो।
यो अर्चले
उतापट्टि देखिएको चाहिँ तपाईँले उता देख्न सक्नुहुन्छ, त्यो चाहिँ कालिका थान होइन त? त्यो कालिका थान त यता पऱ्यो, त्यो पनि कालिका थानै भन्छ नि होइन? यो कालिका थान भयो। हेर्नुहोस्, उतापट्टि त्यो उम्ली भुम्लीतिर पानी आउनलाई
अनि डाँडा
रेडी अवस्थामा छ। यतापट्टि देखिनु भयो नि तपाईँले जुन त्यो कालो निलो भएको भन्दा यतापट्टिको चाहिँ कन्या डाँडा भयो। त्यहाँ कन्या डाँडा भनेपछि त्यहाँ कन्या चाहिँ कन्यादान गर्छन् होला सायद, हो बाहुन बा? अब कन्या डाँडा भनेपछि त कन्याहरू कन्या दान गर्ने होला नि त नि।
कन्या डाँडा, सन्ने डाँडा,
यहाँबाट चाहिँ तपाईँ चाहिँ भित्र छिर्न सक्नुहुन्छ यसरी। यो रिसोर्ट
आर्बाको डाँडो खोलिदिएको छ।
आर्बाको डाँडो उतापट्टि कोल्टिएको छ, यहाँबाट देखिएन है। हेर्नुहोस्, यतापट्टिको चाहिँ हारुकटा हो,
आर्बा आँधीघर मौजा।
हारुकटा। पानी पर्न लागेको भएर त्यति राम्रो त देखिएन साथीहरू।
हावा चले के पानी खै
हजुर, फालिदियो हाम्रो पनि उहाँ पालोमा झन् त्यो उसमा तल तालको हावा आउँदो रहेछ, पालै छिदालिदियो नयाँ पाल।
यहाँ चुडाले त्यति
दाइको पनि छिदालेछ त्यस्तरी।
कपडा यता उडाएको छ, कपडा
दाइ कसको कपडा हो यता पुर्याएछ? यी यो चिसो चिसो रहेछ। ल हेर्नुहोस्, त्यो पानी नआउन लाउँदाखेरि चाहिँ यो मौसम सफा हुँदा यति राम्रो देखिन्छ। पोखराको धेरै जसो एकदम राम्रो ठाउँ भनेको तपाईँको चाहिँ अर्चले हो। मेरो जन्मथलो, मेरो जन्मस्थान, हाम्रो कवि लेखनाथ शिरोमणि जन्मिएको ठाउँ स्वर्गभन्दा पनि प्यारो छ। राम्रो देखिन्छ, तर अहिले पानी आउन लागेको भएर त्यति राम्रोसँग मैले देखाउन सकिनँ। त्यसको लागि मौसम राम्रो छैन आज, अँध्यारो अँध्यारो भएको भएर त्यति राम्रोसँग देखाउन सकिनँ मैले, त्यसको लागि माफी चाहन्छु।
मौसम राम्रो छैन, अँधेरो अँधेरो भएको छ।
कुनै दिन अझ राम्रोसँग देखाउँला। अहिले चाहिँ हामी चाहिँ हाम्रो बाहुन बा र म बाहुन बाको आफ्नो निजीको खुदको हवेलीमा जाँदैछौँ।
हिँड्दैछौँ बाटोमा, जाँदैछौँ।
यता पनि बाटो खोलिएका छन्, ल हेर्नुहोस्। यो बाटो कहाँ जाने भनेर मलाई पनि थाहा छैन है, फेरि बाटो चाहिँ खोलिएका छन्। हामी जाँदैछौँ दुईजना यसरी टक्कन टक्कन हिँड्दैछौँ।
शिवमणि लेखनाथ जन के अरे कविको मूर्ति यहाँ छ, आउँदैछौँ।
कविको जन्मथलो छिर्ने निरे चाहिँ गेटमै चाहिँ उहाँको चाहिँ स्मृति पार्क राखिएको छ। अहिले चाहिँ अर्गौँ चोकमा शालिग छैन दर्शक महानुभावहरू। अहिले चाहिँ यता उहाँको चाहिँ जन्मस्थल जन्मथलोमै उहाँको चाहिँ जन्मथलोको ठ्याक्कै यतापट्टि चौतारोमा स्मृति पार्क छ। त्यहाँभन्दा उतापट्टि चाहिँ उहाँको चाहिँ जन्मथलो घर रहेको छ, जुन सङ्ग्रहालय लेखनाथ सङ्ग्रहालय हो। देख्न सक्नुहुन्छ तपाईँ उतापट्टि ती जुन घरहरू देखिए त्यो सबै त्यो टौवा देखिए भन्दा यतापट्टि देखिएका घरहरू चाहिँ कविका कृतिहरू रहेको सङ्ग्रहालय हो। यहाँबाट मैले जुम गरेर देखाइरहेको छु। ओ माथिपट्टिको भन्दा यतापट्टि तलपट्टि जुन देख्नुभयो नि तपाईँले घर हो, त्यो घर चाहिँ लेखनाथ कविको।
सङ्ग्रहालय। त्यहाँ कविका अनेक कृतिहरू तपाईँले पढ्न पाउनुहुनेछ आउनुभयो भने। हेर्नुहोस्, त्यो चाहिँ ठुलाकोट एरिया आयो। त्यो ठुलाकोट पनि त्यति ठुलाकोट जस्तो लागिरहेको छैन, किन भन्दा मौसमै खराब छ नि त आज, पानी पर्नु लागेर। फागुन लाग्दा लाग्दै लाग्दा लाग्दै त के भन्ने, फागुनको आज 8 गइसक्यो। अब चाहिँ आँधीबेरी र असिना पानीको मौसम आइसकेको छ। जोगिएर बस्नु होला सबैजना। र तपाईँलाई सुचेन्द्र परियार अफिसियल युट्युब च्यानलमा स्वागत छ। सुचेन्द्र परियार अफिसियलबाट नयाँ नयाँ अपडेटहरू मैले गराइरहेको छु। त्यहाँ गएर मेरा विभिन्न भिडियोहरू हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, यो चाहिँ स्मृति पार्क हो। यी कवि शिरोमणि लेखनाथ पौडेल स्मृति पार्क। यो चाहिँ कसले बनाएको भन्दाखेरि हाम्रो विजयपुरमा रहनुभएका पश्चिमा कीर्तनाका साई नेपाली सेनाका जवानहरूद्वारा बनाइएको यो स्मृति पार्क हो। तपाईँहरूले आउन सक्नुहुनेछ, यहाँ भिजिट गर्न सक्नुहुनेछ। यहाँ पहिला पोखरी थियो, अहिले त्यस्तो स्मृति पार्क बनाइएको छ। हाम्रो बानुबा कसिएरै हिँड्नु भएको छ। त्यो एरिया त धुवाखोला पऱ्यो होइन? ऊ त देखिएको साइड चाहिँ धुवाखोला एरिया पर्छ। अब यताबाट गएपछि तपाईँ चाहिँ यहाँ मैले देखाउँदैछु है, यहाँबाट चाहिँ तपाईँ उता भिजिट गर्न सक्नुहुन्छ। आज भिडियो खासै राम्रो देखिएको छैन साथीहरू। अब केही छिनमा हामी चाहिँ हाम्रो गन्तव्यतिर पुग्छौँ साथीहरू। बाहुनबा घरै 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 भनेर खालि घर मात्रै जानुको कारण के रहेछ भन्ने कुरा मैले अब एकछिनमा देखाउँछु। मक्ख पर्दै हिँड्नु भएको छ।
यहाँ ढोका पनि राखेका छन्,
हाम्रो कान्छा बाले डोको पनि राख्नु छ।
हेरेका छैनन्। त्यो ढोका पनि छैन, अलि
आफ्नै आफ्नै धुनमा छन्, आफ्नै धुनमा छन्। म जुम गरेर हेरिदिन्छु,
अलि माथि त ढोका यता फर्काउन, यता फर्काउँदा
नफर्काउने अरे। यो चाहिँ हाम्रो साथी प्रेम ब्रोको घर हो। केरा त यस्तो भयो है, यो प्रेम भैयाको घर हो। अहिले चाहिँ उनी परदेशमा छन्, मेरो अत्यन्त घनिष्ठ मित्र। उता देख्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको कालिकाथान एरिया हो है। धेरै नै जुम भयो कि जस्तो लाग्यो। यति राम्रो आउँथ्यो भिडियो, पानी आउनु लागेको भएर त्यति राम्रो आउन सकेन भिडियो चाहिँ। त्यसको लागि मलाई माफ गरिदिनु होला। यतातिर पनि रमाइलो छ।
हावाले घर उडाउन लागिसकेको छ, यसो हेरचाह गर्नु पऱ्यो भनेर आएको।
हो, डिसम त फेरि पुरानो घरमा हो, डिसमको छाता
अब
नयाँ घरमा नराख्ने।
अब नयाँ घरमा त उठ्यो नि, नेट राखेको छ नि।
यहाँ अचल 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 ऊ राखेको छैनन्। ए यहाँ अचल कुखुरा सुखुरा ऊ गरेको छैनन्, त्यत्तिको बनाएर मात्रै छोडे
कुखुरा त अस्ति हालेर निकालेर गएको,
निकालेर हो। मान्छे नि बस्छ छैनन्,
हिजो कि अस्ति आएको थियो।
कहिले काहीँ बस्छन्। हेर्नुहोस् त, यस्तो पहिरो गरे यहाँ फेरि।
कुखुरा हाल्दा त बस्छ।
ए यहाँ फेरि यस्तो पहिरो गर्छ साथीहरू। हामी चाहिँ गन्तव्यमा पुगिसक्न लागेका छौँ।
धेरै मिनट छैन, एकैछिनमा पुग्यो। बाहुन कसिएर हिँड्नु भएको के अरे, म पनि कसिएकै छु। हामी चाहिँ आइसक्यौँ घरमा। अहिले चाहिँ यस्तो भएको छ यहाँ चाहिँ है। ए हामी चाहिँ अहिले चाहिँ हवेलीमा आइपुग्यौँ। अहिले त पुरै खरै खर बनाउनु भएको रहेछ बाहुन बाले। यो चाहिँ पुरानो घर चाहिँ यस्तो भएको छ अहिले चाहिँ। यो धेरै पुरानो घर, तर उजनामाको चाहिँ राम्रै घर हो यो। भाइ बहिनीहरू यसै हुर्केका हुन्। त्यो चाहिँ बाहुन बाले यता बनाउनु भएको छ। बाहुन बाले फलफुल पनि लगाउनु भएको छ, केरा सेरा सुन्तला। मलाई सुचेन्द्र परियार अफिसियलमा रहेका भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र च्यानल सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब धेरैभन्दा धेरै गरिदिनु होला भन्दै आज योको साथमा उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ यतिमै भिडियो म अन्त्य गर्न चाहन्छु।